श्रीमद्भागवतं महापुराणं द्वितीयो स्कन्ध अथ अष्टमो अध्याय। राजोवाच। ब्रह्मणा चोदितो ब्रह्मन् गुणाख्येन गुणस्य च यस्मै यस्मै यथा प्राह नारदो देवदर्शन। एतद्वेदितुमिच्छामि तत्त्वं वेदविदाम्बर हरेरद्भुतवीर्यस्य कथा लोकसुमङ्गला। कथय सुमहाभाग यथामखिलात्मनि कृष्णे निवेश्य निसङ्ग मनस्त्यक्ष्ये कलेवरम्। शृण्वत श्रद्धया नित्यं गुणतश्च सुचेष्टितं कालेन नातिदीर्घेण भगवान् विशते हृदये। प्रविष्ट कर्णरन्ध्रेण स्वानां भावसरोरुहं धनोति समलं कृष्ण सलिलस्य यथा शरत्। धौतात्मा पुरुष कृष्णपादमूलं न मुञ्चति मुक्त सर्वपरिक्लेश पान्तान् सुशरणां यथा। राजा परीक्षितले सोध्नुभयो, हे ब्रह्मस्वरूप शुकदेवजी, तपाईँ वेदवेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ। ब्रह्माबाट निर्गुण भगवानको गुणको विस्तारपूर्वक वर्णन गर्न प्रेरित भएका नारदले कस कसलाई कुन कुन प्रकारसँग उपदेश गरे सो कुरा तपाईँबाट जान्न चाहन्छु। एक अद्भुत कर्म भगवानका कथाहरू लोकको परम कल्याण गर्ने हुन्। त्यसमाथि सबैलाई भगवत दर्शन गराउन खोज्ने नारदको स्वभाव छ। अत यस सम्बन्धमा उनले भनेको कुरा मलाई सुनाउनुहोस्। हे महाभाग शुकदेवजी, आफ्नो आसक्तिरहित मनलाई सर्वात्मा कृष्ण भगवानमा तन्मय गराएर प्राण त्याग्न सक्ने गरी मलाई यो सब कथा सुनाएर उपदेश गर्नुहोस्। जो व्यक्ति श्रद्धासँग नित्यप्रति भगवानको चरित्र सुन्दछ अथवा भन्दछ त्यसको हृदयमा भगवानले झट्टै प्रवेश गर्नुहुन्छ। जसरी शरद ऋतु लागेपछि जलको मैलापन हटेर जान्छ, त्यसै गरी कानको प्वालद्वारा आफ्ना भक्तहरूको भवमय हृदय कमलमा गएर बस्नुभएका भगवानले उनको मलिनता अर्थात् काम क्रोधादिलाई नाश गरिदिनुहुन्छ। जसरी बाटोको दुःख सहेर घरमा फर्केर आएको बटुवाले फेरि आफ्नो घर छोड्न चाहँदैन, त्यसै गरी हृदय शुद्ध भएको मानिसले श्रीकृष्णको चरणलाई एकछिनका लागि पनि छोड्दैन। यद धातुमतो भ्रमन् देहारम्भोऽस्य धातुवे यदृच्छा हेतुना वा भवन्तो जानते यथा आसिद्धै दुरादरात्म पद्मं लोकसंस्थानलक्षणम्। यावानये वै पुरुष यथा वये वै पृथक् तावान साविति प्रोक्तं संस्थावये वा वनीव। अजं सृजति भूतानि भूतात्मा यदनुग्रातं ददृशे येनं तद्रूपं नाभिपद्मं समुद्भव। स चापि यत्रं पुरुषो विश्वस्थित्ये अद्भुताप्यय मुक्त्वात्ममायां मायेशं सीति सर्वगुह्याशयात्र। पुरुषावयवैर्लोकाः सपालाः पूर्वकल्पिताः लोकैरमुष्यावयवः सपालैरिति शुश्रुम। यावन् कल्पो विकल्पो वा यथा कालो अनुमीयते भूतं भव्ये भव शब्दम् आयुमानं च येत् सत्। हे शुकदेवजी, जीवका पञ्चमहाभूतसित केही सम्बन्ध नभए तापनि यसको शरीर या पञ्चभूतले नै बन्दछ। यो सम्बन्ध जीवको इच्छाले भएको अथवा कुनै कर्मको फलले भएको। तपाईँले यो मर्म राम्रोसँग बुझ्नु भएको छ, कृपा गरी मलाई पनि बुझाइदिनुहोस्। पुराण पुरुषको नाभिबाट लोकको सृष्टिको कारण स्वरूप कमल उत्पन्न भयो भन्ने तपाईँको कुराबाट या परमात्माले पनि जीवले चाहिँ आफ्नो परिणाम अनुसारको अङ्ग प्रत्यङ्ग धारण गरेको देखियो। यसो भएको खण्डमा त ती महापुरुषमा र साधारण पुरुषमा विशेष नै के भयो? सर्वभूत ब्रह्माजी जसको कृपाले समस्त प्राणीको सृष्टि गर्दछन्, एवं जसको नाभि कमलबाट उत्पन्न भए तापनि उहाँको कृपाले मात्र उनले उहाँको स्वरूपको दर्शन गर्न पाएका थिए। यस्ता संसारको स्थिति उत्पत्ति प्रलयको हेतु सर्व अन्तर्यामी मायापति परम पुरुष परमात्मा आफ्नो मायालाई त्यागेर कहाँ कुन रूपले शयन गर्नुहुन्छ, यो कुरा पनि हामीलाई भन्नुहोस्। पहिले तपाईँले नै पुराण पुरुषको अङ्गबाट लोक र लोकपालहरूको रचना भएको भन्नुभएको र फेरि तपाईँकै मुखबाट लोक र लोकपालद्वारा उहाँको अङ्गको सृष्टि आएको कुरा सुन्यौँ। यी दुवै कुराको तात्पर्य के हो, हामीलाई बुझाइदिनुहोस्। महाकल्प र त्यसको अन्तर्गत अवान्तर कल्प कति छन्? भूत भविष्य वर्तमान कालको कसरी अनुमान गरिन्छ? जीवहरूको आयु केही परिमाण छ कि? कालस्यानुगतिर्यातु लक्ष्यते अन्ये बृहत्यापि यावत्यः कर्मगतयो यादृशी बीजर्शतम्। यस्मिन् कर्म समावायो यथा येनोपगृह्यते गुणानां गुणिनां चैवं परिणाममवप्सितम्। पातालककोव्योमग्रनक्षेत्रभूभृतं सलिलसमुद्रदीपानां सम्भव सहित लोकसम्। प्रमाणमण्डकोशस्य वायव्यान्तर्वेदत महतां चानुचरितं वर्णाश्रम विनिश्चय युगानि युगमानं च धर्मो यस्य युगे युगे। अवतारानुचरितं यदाशार्यतमं हरे नृणां साधारणो धर्मं सविशेष यादृश। श्रेणीनां राजर्षीणां च धर्मं कृशेषु जीवतां तत्त्वानां परिसङ्ख्यानं लक्षणं हेतुलक्षणं पुरुषाराधना विधियोगस्य आध्यात्मिकस्य च। हे द्विजश्रेष्ठ, त्रुटि आदि कालको सूक्ष्म गति र वर्ष आदि स्थूल गति कसरी थाहा हुन्छ? विविध कर्मले गर्दा मानिसको कस्तो र कति थरीको गति हुन्छ, यो पनि भन्नुहोस्। देव मनुष्य आदि गरिएका योनिहरू सत्व रज तम यी तीन गुणको फलस्वरूप प्राप्त हुने हुन्। यी योनिहरूको इच्छा गर्ने प्राणीहरूमध्ये कसले कुन कुन किसिमको पाप पुण्य गर्नाले कुन कुन योगी योग प्राप्त गर्दछन्, कुन कुन योनि प्राप्त गर्दछन्। पृथ्वी, पाताल, दिशा, आकाश, ग्रह, नक्षत्र, पर्वत, नदी, समुद्र, द्वीप एवं यी सबै स्थानमा रहने जीवहरूको उत्पत्ति कसरी हुन्छ, यी सब विषयको वर्णन गर्नुहोस्। यसबाहेक भित्र र बाहिरबाट दुवै प्रकारका ब्रह्माण्डको परिमाण, महापुरुषहरूको चरित्र एवं वर्ण र आश्रमको भेद तथा यिनको धर्म पनि वर्णन गर्नुहोस्। भगवानका भिन्न भिन्न अवतारका परम आश्चर्यमय चरित्र, युगहरूको भेद, यिनको परिमाण र प्रत्येक युगको धर्म पनि बताउनुहोस्। मानिसको साधारण धर्म र वर्णाश्रमको विशेष धर्म कुन कुन हुन्? भिन्न भिन्न व्यवसायका प्राणीहरूको धर्म एवं राजर्षिहरूको तथा आपत्तिमा परेका मानिसहरूको धर्म कस्तो हुन्छ, त्यो पनि भन्नुहोस्। प्रकृति आदि तत्त्वहरूको सङ्ख्या, यिनको स्वरूप र लक्षण के के हुन्? अष्टाङ्ग योगको विधि तथा भगवानको आराधनाको विधि कस्तो हुन्छ? युग ऐश्वर्य ऐश्वर्यं गते लिङ्गं भङ्गस्तु योगिनां वेदो वेद धर्माणां इतिहास पुराणो मयो। सम्प्लव सर्वभूतानां विक्रम प्रति संक्रमं इष्टापूर्तस्य काम्यानां त्रिवर्गस्य च यो विधिः। यस्यानुशायिनां स्वर्गं पाखण्डस्य च सम्भव आत्मानो बन्धमोक्षे च व्यवस्थानं स्वरूपते। यथा आत्मतन्त्रो भगवानं विक्रीडत्ये आत्ममायया विसृज्य वा यथा माया मुदास्ति साक्षिवद् विभु। सर्वेतच्चं भगवानं पृच्छते मे अनुपूर्वश तत्त्वतो हरिहस्य दानो अर्थो प्रपन्नाय महामुनि। अन्नं प्रमाणये भगवान् परमेष्टि यथात्मभो परिशानुतिष्ठन्ति पूर्वेषां पूर्वजैकृतं असव परायन्ति ब्रह्मन्न सनादामि। पिबीतो अचितोऽपि मन्यन्त्रं कुपिदा ददे जात। योगेश्वरहरूले के के ऐश्वर्य भेटाउँछन् तथा अन्त्यमा उनले पाउने गति कस्तो हुन्छ? योगीहरूको स्थूल शरीर कसरी लय हुन्छ? वेद उपवेद धर्मशास्त्र इतिहास पुराणहरूको स्वरूप तथा तात्पर्य के हो? सम्पूर्ण प्राणीको उत्पत्ति स्थिति र प्रलय कसरी हुन्छ? यज्ञादि वैदिक कर्मको, इनार पोखरी इत्यादि स्मार्त कर्मको, काम्य कर्मको तथा धर्म अर्थ कामरूप त्रिवर्गको साधनको विधि कस्तो हुन्छ बताउनुहोस्। प्रलयको समयमा प्रकृतिमा लीन भएका जीवहरूको उत्पत्ति कसरी हुन्छ? पाखण्डी मनुष्य कसरी प्रकट हुन्छन्? आत्माको बन्ध मोक्षको स्वरूपमा तथा कसरी त्यो आफ्नो रूप अर्थात् ब्रह्ममा लीन हुन्छ? यी सबै कुरा बुझाउनुहोस्। भगवान परम स्वतन्त्र हुनुहुन्छ, उहाँले मायाद्वारा कसरी क्रीडा गर्नुहुन्छ? प्रलयकालमा मायालाई त्यागेर कसरी साँच्ची चाहिँ उदासीन भएर रहनुहुन्छ? हे महामुनि, क्रमैसँग म यी सबै विषय सुन्न चाहन्छु। तपाईँको शरणमा परेको मलाई यी सबै कुरा यथार्थ रूपले वर्णन गर्नुहोस्। यी सब विषयमा तपाईँ स्वयम्भू ब्रह्म समान ब्रह्म प्रमाण स्वरूप हुनुहुन्छ, किनकि तपाईँको ज्ञान स्वतः सिद्ध छ। अरू अरू मुनि आफूभन्दा अगाडि मुनिहरूले भनेको विषय मात्र वर्णन गर्दछन्। हे ब्राह्मण, कुपित ब्राह्मणको श्राप नपरेको भए तापनि तपाईँको मुखारविन्दबाट निस्किएका श्रीकृष्ण भगवानका अमृतमयी लीलाको पान गरिरहेको हुनाले अन्न जल त्यागेको भए तापनि मेरो प्राण निस्केको छैन। सुतोवाच सौपमन्त्रितो राज्ञा कथायामिति सत्पते ब्रह्मरातो वृषं पृथु विष्णुरातेन संसदि। भागवतं नाम पुराणं ब्रह्मसंहितं ब्रह्मणे भगवत प्रोक्तं ब्रह्मकल्पम् उपागते। यद्यत् परीक्षयदृषभं पाण्डु नाम प्रेक्ष्यन्ते आनुपूर्वेण तत्सर्वं माख्यातुमुपचक्रमे। सुतजी भन्नुहुन्छ, ये शौनकादि ऋषि हो, साधु समाजमा राजा परीक्षितले भगवानको लीला कथा सुन्नका निम्ति यस प्रकारसँग प्रार्थना गर्दा सुखदेवजी अति प्रसन्न भए। ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्माजीलाई सुनाएको त्यही व्रत समानको श्रीमद्भागवत पुराण उनलाई सुनाउन लागे। पाण्डुवंश शिरोमणि परीक्षितले उनसित जुन जुन प्रश्न गरेका थिए ती सबैको क्रमैले जवाफ दिन थाले। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे प्रश्नविधि नाम अष्टमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।